छोरी, मैले तिम्रो लागि एउटा केटा हेरिरहेको छु। यसपालि मङ्सिरमा तिम्रो बिहा गर्नुपर्छ।
गर्दिनँ ड्याडी म तपाईँले भने केटासँग बिहा। सरी, मेरो अलरेडी नै बोयफ्रेन्ड छ अनि मैले उसैसँग चाहिँ जिउने मर्ने कसम खाइसकेँ। म ऊ बाहेक अरू केटासँग बिहा गर्नु त सोच्नु पनि सक्दिनँ।
पहिला मेरो कुरा त सुन। त्यो केटो इलोन मस्क भन्दा पनि धनी छ। युरोप र अमेरिकामा बिजनेस गर्छ। नेपालमा 10वटा घर छ। गाडी र नोकर चाकरको त कुरै नगर। तिमीलाई युरोप र अमेरिका महिनामा 3चोटि घुमाउँछ।
ए हो, एकछिन है त ड्याडी, एकछिन। हेलो बेबी, ए मेरो कुरा सुन त। ड्याडीले चाहिँ तिमीसँग बिहे नगर्नु भन्नुभयो, गऱ्यो भने त तिम्रो हात खुट्टा भाँचेर फालिदिनुहुन्छ अरे। अब म तिम्रो हात खुट्टा भाँच्या हेर्नु सक्छु होला त? सक्दिनँ नि मैले त तिम्रो हात खुट्टा भाँचेको हेर्नलाई। हाम्रो सम्बन्ध यहीँ टुटे पनि हाम्रो माया कहिल्यै मर्ने छैन। यो तन जता भए पनि यो मेरो मुटु तिम्रै लागि धड्किरहनेछ। ल है, तिमी अब आफ्नो ख्याल गर्नु। Bye bye. ल म बिहा गर्न तयार छु।